दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज म तपाईहरुलाई अति नै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आइरहेको छु। तपाई first time Sunlight TV YouTube channel visit गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने एकपटक हाम्रा सबै भिडियोहरू सरर हेर्नुहोला, के के को आधारमा के के कस्ता कस्ता भिडियोहरू बनाइरहेको छ भनेर। तपाईहरुलाई चाहिने अति नै महत्त्वपूर्ण विषयवस्तुमा हामीले निरन्तर भिडियोहरू अपलोड गरिरहेका छौँ। आज पनि महत्त्वपूर्ण विषयमा भिडियो लिएर आइसकेको छु। अब भिडियो सुरुवात गरौँ है त।
सिधै प्रश्नतिर लागे। प्रश्न अलिकति क्लियर देखिएको छ कि छैन हेर्नुहोला, विचार गर्नुहोला है। यतिको देखिएकै छ जस्तो लाग्छ। सिधै म सरसर्ती सरसर्ती यिनीहरूको एन्सर बताउँदै बताउँदै जानेछु। तपाईँले चाहिँ आफै टेस्ट गर्न सक्नुहुन्छ। यस्ता यस्ता प्रश्नहरू आउँछन् र यसको एन्सर यो हो, मैले यो जानेको छु कि छैन भन्ने खालको कुराहरू तपाईँ आफैले टेस्ट गर्न सक्नुहुन्छ। हेर्ने र ए यो त यो रहेछ नि भन्ने आफै पनि विचार गर्न सक्नुहुन्छ, पहिले जानेको पनि हुन सक्नुहुन्छ। I will be there in an hour हुन्छ। यसको सही एन्सर बी हो, एन आवर। त्यसपछि 2 नम्बरमा यस्तो गरेर लगेँ। 2 नम्बरमा I like dot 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 red color छ। यसमा चाहिँ नो आर्टिकल हुन्छ, यसमा कुनै आर्टिकल हुँदैन। त्यसपछि 3 नम्बरमा I am sitting dot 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 chair, चेयरमा चाहिँ चेयर माथि बस्ने हो नि त होइन, यसको लागि चाहिँ I am in the chair हुन्छ, सी नम्बर हो। त्यसपछि 4 नम्बरमा the clothes are set भनेको छ, बाई अन एट ओभर भनेर लेखेको छ। यसको सही एन्सर चाहिँ अन हुन्छ, अन सेट भन्ने हुन्छ, यो बी को भयो। 5 नम्बरमा गएँ, they are dot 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 a park भनेर लेखेको छ। तिनीहरू चाहिँ इन अ पार्क, पार्कमा छन् भनेको इन हुन्छ। त्यसपछि 6 नम्बरमा he paid loan, उसले पैसा तिर्यो, डट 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 चेक, चेकबाट भनेपछि यसको चाहिँ सही एन्सर बाई हुन्छ। त्यसपछि 7 नम्बरमा पुगेँ म, the plural form of डियरको के हुन्छ, प्लुरल फर्म भनेको छ डिइइआर हुन्छ। यो सही एन्सर अप्सन नम्बर एमा छ। त्यसपछि 8 नम्बरमा गएँ म। 8 नम्बरमा चाहिँ the plural form of ox, अक्सको के हुन्छ भनेको छ। यसको सही एन्सर ओएक्सइएन, अक्सेन हुन्छ, यो अप्सन नम्बर बीमा छ। 9 नम्बरमा पुगेँ, dot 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 I in love with her at the time भनेको छ। यसको सही एन्सर चाहिँ वाज हुन्छ, I was in love with her at the time हुन्छ। त्यसपछि 10 नम्बरमा Deepak dot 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 his teeth twice a day, उसले चाहिँ दुई पटक के गर्छ भनेको छ, ब्रस गर्छ हो। भी वान भी फाइभको लगाएर राख्नुपर्छ, BRUSHES brushes be हुन्छ। त्यसपछि 11 नम्बरमा परतन्त्र शब्दको विपरीतार्थक शब्द के हो भनेको छ। परतन्त्र भनेको अरूको तन्त्र, अरूको शासन भनेपछि त्यसको स्वयं विपरीतार्थक शब्द स्वतन्त्र हुन्छ, आफ्नै शासन, स्वतन्त्र, अरूको शासन नहोस् भनेको आफ्नै शासन स्वतन्त्र हुन्छ, खुल्ला हुन्छ। त्यसपछि चाहिँ म 22 नम्बरमा पुगेँ, सरी 22 होइन, म 12 नम्बरमा पुगेँ। यसलाई यति गरेर 12 नम्बरमा प्रश्न के छ भन्दा हरियोको बहुवचन कुन हुन्छ, हरियो भनेको छ, हरियोको हरिया हुन्छ। त्यसपछि 13 नम्बरमा विभक्ति कति प्रकारका हुन्छन् भनेको छ। विभक्ति कति प्रकारका हुन्छन् भनेको छ। यो चाहिँ विभक्तिहरू 7 प्रकारका छन्, हामीले अनलाइन क्लासमा पनि पढाएको होइन, 7 प्रकारका विभक्तिहरू। त्यस पछाडि 14 नम्बरमा गएँ म। 14 नम्बरमा विभक्ति नलागेको शब्द कुन हो भनेको छ। हाम्रो, मेरी, सेती, रामको भनेको छ। यो विभक्ति नलागेको चाहिँ सेती हो। यो रो री को भनेको कोकाकी रोरारी नो नानी षष्ठी विभक्ति हो, सेती भनेको यो विभक्ति लागेको छैन। त्यसपछि 15 नम्बरमा पुगे म, घरमाथि बसेर धुलो नखसाऊ, यो वाक्यको घर शब्द कुन शब्द वर्गमा पर्दछ भनेर लेखेको छ। यसको चाहिँ सही एन्सर चाहिँ नाम पर्छ, घर भनेको चाहिँ नाम हो, त्यस नाम भयो। त्यसपछि 16 नम्बरमा तल दिएका शब्दहरूमध्ये कुन चाहिँ विशेषण शब्द हो भनेको छ। यो मध्ये तलको मध्ये चाहिँ कुन विशेषण हो, आफू, आफ्नो, कापी, घर भनेको छ। यो मध्ये चाहिँ आफ्नो भनेको चाहिँ विशेषण हो। त्यसपछि 17 नम्बरमा चिसो कस्तो विशेषण हो, गुणबोधक, परिमाणबोधक, सङ्ख्याबोधक, सार्वनामिक भनेर लेखेको छ। चिसो चाहिँ गुणबोधक हो, कस्तो भन्दा गुण जनाउने, तातो, चिसो, मिठो, नमिठो, यो गुणबोधक हो। त्यसपछि 18 नम्बरमा त्रिवीले हिजोदेखि क्याम्पस खोल्यो, यसमा देखि चाहिँ कुन विभक्ति हो? त्रिवीले हिजोदेखि भनेको छ, त्यो चाहिँ कुन विभक्ति हो भनेको छ। यो पञ्चमी विभक्ति हो, अप्सन नम्बर सी। त्यसपछि तको बहुवचन के हो भन्दा तलाई उच्च आधार गर्यो भने तिमी हुन्छ, तिमीको बहुवचन भनेको तिमीहरू हुन्छ। यो सही एन्सर चाहिँ तिमीहरू हो। त्यसपछि 20 नम्बरमा पुगे म। साक्षर शब्दको विपरीतार्थक शब्द के हो? साक्षर भनेको पढे लेखेको, साक्षरको निरक्षर हुन्छ, निरक्षर हो। 21 नम्बरमा नेपालको सबैभन्दा लामो कर्णाली नदीको लम्बाइ कति मिटर रहेको छ भनेको छ। 507 किलोमिटर रहेको छ, अप्सन नम्बर बी। त्यसपछि म 22 नम्बरमा पुगेँ, थोरै जुम गरेँ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ। यहाँ अप्सनहरू सर्र दिएको छ। यो नेपालको सबैभन्दा ठुलो ताल, सबैभन्दा सानो चाहिँ यहाँ लेखेको रहेछु मैले एन्सर कीमा है। सबैभन्दा सानो रारा ताल हो, सबैभन्दा ठुलो ताल सेफोक्सुन्डो ताल हो है। सबैभन्दा ठुलो चाहिँ सेफोक्सुन्डो ताल हो। त्यसपछि 23 नम्बरमा गएँ। नेपालको सानो स्विजरल्यान्ड भनेर चिनिने ठाउँ कहाँ छ भनेको छ। यो दोलखाको जिरी हो। त्यसपछि 24 नम्बरमा पर्सा राष्ट्रिय निकुञ्जलाई कहिले राष्ट्रिय निकुञ्जको रूपमा स्थापना गरिएको हो भनेको छ। यो 2074 साल हो, अप्सन नम्बर डी रहेको छ। त्यसपछि हाल नेपालमा रहेको एकमात्र शिकार आरक्षको नाम के हो भनेको छ। शिकार आरक्ष नेपालमा एउटा मात्र छ, जुन ढोरपाटन शिकार आरक्ष हो। त्यसपछि क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो भनेको छ। यो अन्नपूर्ण संरक्षण क्षेत्र हो। यो अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू हुन् है जुन सैन्यको लागि। त्यसपछि 27 नम्बरमा पुगे। मेची नदीको उद्गम स्थल कहाँ रहेको छ भनेको छ। उद्गम स्थल पनि आउँछ, यो लालीखर्क हो, मेचीको चाहिँ लालीखर्क हो। त्यसपछि चीनको मान सरोवरबाट प्रभावित हुँदै आएको नदी कुन हो भनेको छ। यो त्रिशुली हो। चीनको मान सरोवरबाट आएको चाहिँ त्रिशुली, अरू सबै नेपालमै मुहान भएका नदी हुन्। त्यसपछि पृथ्वी राजमार्गको राष्ट्रिय कोड नम्बर के हो भनेको छ। यो याज 04 रहेको छ। त्यसपछि 30 नम्बरमा झापा कञ्चनपुर काँकडभित्तादेखि गड्डा चौकीसम्म निर्माण गरिएको सडकको नाम के हो? यो अति नै महत्त्वपूर्ण हो। यसको सही एन्सर चाहिँ हुलाकी मार्ग हो। यो अति नै महत्त्वपूर्ण प्रश्न उत्तर है, प्रश्न है। त्यसपछि म 31 नम्बरमा पुगेँ। यो अति नै महत्त्वपूर्ण प्रश्न रहेको थियो अगाडि भर्खरैको। बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेको छ। यो पनि तपाईँहरूलाई सोधिराख्ने प्रश्न हो। यो 13वटा जिल्लाहरू रहेका छन्। हाल नेपालमा जम्मा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन् भनेको छ। यसको सही एन्सर 11वटा। त्यसपछि 52 पोखरी 54 टाकुरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ 33 नम्बरमा। यो पूर्वी रुकुम हो, पूर्वी रुकुम। त्यसपछि मकालु हिमालको उचाइ कति मिटर रहेको छ? कुनै कुनै समयमा यसरी सगरमाथाको नसोधेर अरूको सोध्न पनि सक्छ। 8463 मिटर, 8463 मिटर। त्यसपछि 35 नम्बरमा क्रस खुकुरी नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो भनेको छ। सहायक सेनानी। त्यसपछि अफगानिस्तानको राजधानी कुन हो भनेको छ। यसको सही एन्सर काबुल। त्यसपछि माल्दिभ्सको मुद्रालाई के भनिन्छ भनेको छ। यसको सही एन्सर चाहिँ रुफिया, रुफिया रहेको छ। त्यसपछि 38 नम्बरमा नेपाली सेनामा पाखुरामा 3 धर्के फिता तलका मध्ये कुनको दर्जानी चिन्ह हो भनेर रहेको छ। यो हुद्दाको रहेको छ। हुद्दाको चाहिँ 2 धर्के हो, हजुर हुद्दाको 2 धर्के हो है। यहाँ 3 धर्के भनिन्छ, 3 धर्के यहाँ छैन, यो हुद्दाको चाहिँ 2 धर्के हो। त्यसपछि सैनिक सेवा नियमावली 2063 अन्तर्गत परिच्छेद 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ र अप्सनहरू यतापट्टि छन्। त्यो अर्को पेपरमा हो सोध्यो र अप्सनहरू चाहिँ यहाँ छ। यो चाहिँ बिदा सम्बन्धी हो है, बिदा सम्बन्धी अप्सन नम्बर सी को। त्यसपछि परिच्छेद 5 नियम 77 अन्तर्गत सुबेदार पदको अनिवार्य अवकाश हुने उमेर कति वर्ष हो भनेको छ। यसको 49 वर्ष सुबेदार पदको र प्रमुख सुबेदारको 50 वर्ष। नेपालको संविधानमा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ भनेर रहेको छ। धारा 266 रहेको छ।
त्यसपछि 42 नम्बरमा नेपाली सेनाले घर बिदा वर्षमा कति दिन पाउने गर्छन् भनेको छ, यो 30 दिन पाउने गर्दछन्। त्यसपछि 43 नम्बरमा नेपाली सेनामा प्रधान सेनापतिको पदमुक्ति गर्ने अन्तिम अधिकार कसको हुन्छ? यो राष्ट्रपतिको हुन्छ, राष्ट्रपतिको। त्यसपछि 44 नम्बरमा नेपाली सेना परिचालनको घोषणा गर्ने अन्तिम अधिकार पनि राष्ट्रपतिकै हुन्छ। त्यसपछि नेपाली सेनाको जङ्गी अड्डा कहाँ रहेको छ भनेको छ, यो भद्रकाली काठमाडौँ, यो बुझिराख्नुपर्छ एकदमै, भद्रकाली काठमाडौँ। त्यसपछि यहाँ गणितको हिसाबहरू पनि आउँछ। 1400को 30%बाट 1100को 30% घटाउँदा कति हुन्छ? तपाईँको 1400को 30% जति आउँछ निकाल्ने, त्यसपछि 1100को 30% जति आउँछ त्यो निकाल्ने। 1400को 30% भनेको जिरोले जिरो काट्यो, जिरो दुईवटा काट्यो, एउटा दुईवटा काट्यो, 140 इन्टु 3 जति आउँछ त्यही नै हो। 1100को 30% भनेको 110 इन्टु 3 हो, जति आउँछ त्यो घटाउँदा चाहिँ 90 हुन्छ सही एन्सर। त्यसपछि अर्को गणितकै छ यहाँ प्रश्न। यी गणितका अब यसरी भन्दा पनि मिल्दैन, तपाईँले यो प्रश्नहरू सर हेरेर भिडियो पज गरेर चट्ट आफूले मोबाइलबाट चाहिँ काम गर्नुहोला, सरी कपीमा लेखेर हिसाब गर्नुहोला। ट्रान्सलेट छ इङ्ग्लिसको, यहाँ चाहिँ बोर्डर is an engineer भनेर लेखेको छ। अब बोर्डर भनेको मेरो भाइ, मेरो दाइजी भन्दा पनि हुन्छ, मेरो भाइ एक इन्जिनियर हो भनेको भयो। Gopal lives in Pokhara, Gopal चाहिँ पोखरामा बस्छ भनेको हो, गोपाल पोखरामा बस्छन् भनेर लेख्नु होला। त्यसपछि स्विमिङ is interesting, पौड्नलाई चाहिँ के छ, इन्ट्रेस्ट लाग्छ, रोचक छ भनेपछि स्विमिङ is रोचक भनेपछि पौडी रोचक हुन्छ भनेर लेख। त्यसपछि अर्को ट्रान्सलेसनमा चाहिँ नेपाल संस्कृतिमा धनी छ भनेको Nepal is rich in culture भनेर लेख्नु पर्यो। नेपाली जनता धेरै सहयोगी छन् भन्दा Nepali people are very helpful भनेर लेख्नु पर्यो। त्यसपछि म्याच छ, म्याच जोडा मिलाउने। अब पानी चाहिँ केसँग मिल्छ, वाटर लिक्विडसँग मिल्छ। त्यसपछि आइजले के देख्छ, भिजन देख्छ। त्यसपछि इयर, कानले के गर्छ, हियर सुन्छ। त्यसपछि पोट्याटोज भेजिटेबल हो। त्यसपछि काउ चाहिँ एनिमल हो। यसरी गर्ने जोडा मिलाउँदा एउटा कुरा चाहिँ जुन पहिला सजिलो छ त्यसलाई मिलाउने, बाँकी रहेको जे रहन्छ त्यही हो एन्सर। त्यसरी चाहिँ गर्नुपर्छ है। ल आजको भिडियो यति नै हो।